राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्यो भने बल्ल नेपाल र नेपाली तपाईँको आएर कहाँबाट ल्याउने?
कहाँबाट ल्याउने राजालाई? पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट?
सुन्नुहोस् न, बाटाबाटै ल्याउने।
कहाँको बाटो?
देख्नु भएको छैन नारायण हिटी आउने गेट देख्नु भएको छैन तपाईँहरूले? त्यही बाटोबाटै ल्याउँछौँ हामी।
नारायण हिटीबाट लखटिसकेलाई फेरि आउँछन् भने
कसले लखेट्या क्या? फेरि तपाईँहरू यही अराजक तपाईँहरूको छ नि, तपाईँहरूले अझै पनि
संसदमा तपाईँहरूले सुन्नु भएन गणतन्त्रका नेताले के भने अस्तु बनाएर खोलामा बगाइसकेको अब त्यो आउँदैन, यो भनेको श्राद्ध गर्दाका दिन मात्र आउने हो भन्छन्।
सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरू यो गडेहरूले अस्तु कसको बगा? सुन्नुहोस् न, अस्तु पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे।
एकीकरण गरे, मान्छे मारेर गरे, किन मारे होइनन्?
सुन्नुहोस्, कस्तो मान्छे मारेर भनेको के त्यो तपाईँको छ नि, आफू सत्तामा पुग्न बनाएको।
मान्छे मारेर नाकको 17 धार्नी बनाएनन्, 17 धार्नी नाक जम्मा गर्दाखेरि कति मारे होलान्?
फेरि तपाईँ किन तपाईँको कसो काट्यो? तपाईँको काट्यो?
नेपाली जनताको काट्यो।
सुन्नुहोस् न, जसले तपाईँको यो देशलाई एक बनाउन दिएन त्यसलाई तपाईँको गर्नु परेन। अहिले पनि तपाईँको नेपालमा राज संस्था ल्याउन कोही बाधक हुन्छ भने त्यसलाई पनि काट्न तपाईँको छ, त्यसको नाक काट्न पनि तयार छौँ, किनभने यो देश बचाउनु छ, नेपालको अस्तित्व बचाउनु छ।
फेरि काट्नुको लागि तपाईँहरू खुकुरी नै लिएर आउनुहुन्छ त।
नेपाली हामीले भन्यौँ त महाराज सरकारले जसरी जनताको नासो जनतालाई दिएको थिए भनेर जानुभएको छ, त्यसरी नै फिर्ता भएन भने विचार गर्दा हुन्छ यी गणेहरूले, यी राष्ट्रघातीहरूले, यी दलालहरूले
के गर्नुहुन्छ? लखट्नुहुन्छ, बमै पड्काउनुहुन्छ क्या?
परेन। यिनीहरूले तपाईँको हिजो नेपाली जनतालाई बम बारुद बनाउन सिकाए होइन, त्यो बम बारुद बनाउनु त आज नेपाली जनताले फेरि बिर्सिया छैनन् नि। आवश्यक पर्दा यिनीहरूले जसरी तपाईँको सिकाएको थिए नि हिजो, त्यसरी नै यिनीहरूलाई नै हान्ने वातावरण हुँदैछ।
सुन तस्कर गरे, गैडा तस्कर, मूर्ति तस्कर
ए सुन्नुहोस् न भने क्या, यिनीहरूकै आज सुन्नुहोस् न, यिनीहरूकै आज तपाईँको शासन सत्ता होइन, ल गरेको भए कारवाही गरेर देखाउ नि त।
हो
हामी त तिमीहरूको कर्तुत हामी देखाउन सक्छौँ, हामीसँग एक एक हिसाब गरेर राखेका छौँ।
गर्छौँ भन्छन्।
भोलि नेपालमा राज संस्था ल्याइसकेपछि यिनीहरूलाई कुन किसिमको कारवाही गर्ने, को कुन किसिमको कारवाहीमा जाँदैछ, के हुँदैछ, त्यो हामीलाई थाहा छ होइन।
बनाइसक्नु भएको छ लिस्ट तपाईँहरूले?
मैले भने त आज बिचराहरू बोलाएको त्यही भएर होइन, हेर यिनीहरूलाई न भोग न तिर्खा न के, अनि भने त अरूले पनि बिस्तारै बोल्छन् क्या, थाहा छ बिचरा अनि गल्ती गरेको छ, अब जेलै जानुपर्छ, सजाय मैले भोग्नुपर्छ भन्ने उसले त बिचरा बोल्यो, त्यो चाहिँ अलिकति इमान्दार रहेछ अरूभन्दा।
वामदेवले त भनिसके, अब त हामी जेलै जाने होला राजा आएपछि। है, राजालाई जेल हाल्ने भन्दैछ नि।
ए राजा हामीलाई छोएर देखाओस् कस्तो राजा, महाराज धीराज सरकारलाई त कसैले तपाईँको छ नि त्यो छुने पनि आँट कसैले गर्यो भने त्यसको हात काटिन्छ।
महाराज राजालाई कसैले छुनै सक्दैन, सिधा नजर पारेर हेर्न सक्दैन।
किन छुने त? सुन्नुहोस् न, नेपाल र नेपालीको राजा हुन् यो, नेपाल र नेपालीको निमित्त फेरि तपाईँ कहाँ पूर्व पश्चिमतिर सुन्नुहोस् न भने क्या, कहाँ गयो कहाँ गयो?
होइन, पूर्व राजा भइसके, अहिले कहाँको राजा भने फेरि राज खोइ शासन सत्ता शासन गरे खोइ सत्तामा त हुनु,
आज महाराज धीराज सरकार नेपाल र नेपालीसँगै हुनुहुन्छ सत्तामा।
सत्तामा हुनुहुन्न।
सुन्नुहोस् न, त्यही त यही भ्रम नेपाली जनतालाई भ्रम छरेर आज तपाईँको छ नि सत्ताबाट आउट गराएको थिए। आज नेपाली जनताले नै अब तपाईँको बुझेर चाहिँ राजालाई चाहिँ तपाईँको राजगद्दीमा ल्याउनुपर्छ भनेर तपाईँको अस्ति त्यत्रो भिड देख्नु भएन।
विष्णुजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
आराम त के हुनु हेर्नु होइन, देश र जनताको हालत यस्तो छ, आज नेपाल र नेपालीको अवस्था यस्तो छ, गडेहरूले यो राष्ट्रघातीहरूले तपाईँको नेपाल र नेपालीलाई यो अवस्थामा पुऱ्याएको छन्।
हजुर
आराम कसैलाई पनि छैन, मलाई मात्रै होइन तपाईँलाई पनि छैन होइन।
हजुर।
अब यो सारा तपाईँको सम्पूर्ण नेपालीहरूलाई नै आराम छ।
अब आराम हुनलाई के गर्नुपर्ने रहेछ त?
आराम हुनलाई नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था र राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्यो भने बल्ल नेपाल र नेपाली तपाईँको आएर कहाँबाट ल्याउने?
कहाँबाट ल्याउने राजालाई? पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट?
सुन्नुहोस् न, बाटाबाटै ल्याउने।
कहाँको बाटो?
देख्नु भएको छैन नारायण हिटी आउने गेट देख्नु भएको छैन तपाईँहरूले? त्यही बाटोबाटै ल्याउँछौँ हामी।
नारायण हिटीबाट लखटिसकेलाई फेरि आउँछन् भने
कसले लखेट्या क्या? फेरि तपाईँहरू यही अराजक तपाईँहरूको छ नि, तपाईँहरूले अझै पनि
संसदमा तपाईँहरूले सुन्नु भएन गणतन्त्रका नेताले के भने अस्तु बनाएर खोलामा बगाइसकेको अब त्यो आउँदैन, यो भनेको श्राद्ध गर्दाका दिन मात्र आउने हो भन्छन्।
सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरू यो गडेहरूले अस्तु कसको बगा? सुन्नुहोस् न, अस्तु कसको बगा? माओ लेलेन तपाईँको छ नि त्यो मार्क्स भन्नेहरूको वस्तु बगा।
राजाको रे, राज संस्थाको बगाए भन्छन् यार, कसको बगाए
महाराज धीराज सरकार आज पनि नेपाल र नेपालीकै साथमा हुनुहुन्छ, कहाँ अस्तु बग्यो?
त्यही भनिरहेछन्।
सुन्नुहोस् न, यिनीहरूले जे पनि भन्छन् क्या, यिनीहरू त तपाईँको छ नि
होइन, यिनीहरूको बोलीको ठेगानै छैन क्या हो? त्यसो भए
बोलीको कहाँ ठेगान छ त?
छैन।
तपाईँले देख्नु भएको छ कुनै ठाउँमा यिनीहरूको बोलीको ठेगान?
हामी त सक्षम छन्, हामी त हामीले बनाएको, हामीले ल्याएको गणतन्त्र लोकतन्त्र भन्छ नि त।
सुन्नु न, सक्षम देश र जनतालाई लुटेर, सुन्नुहोस् न, देश र जनतालाई लुटेर आफू सक्षम बने होला होइन, आज तपाईँको आर्थिक रूपमा तपाईँको आफू सम्पन्न बने होला, तर नेपाल र नेपालीलाई लुटेर यिनीहरूले जे गरिराखेका छन् अब तपाईँको यसको चाहिँ भण्डाफोर भइसकेको छ। त्यही भएर यिनीहरू बौलाइराखेका छन्। यिनीहरूले के बोले कसो बोले यिनीहरूतिर जाँदै नजानुहोस् क्या। यिनीहरू त बिचराहरू, मलाई त अहिले माया लाग्न थालेको छ क्या, किनभने हामी त यिनीहरू जस्तो अराजक होइनौँ, हामी नेपाली जनतालाई बम बारुद हानेर आएका मान्छे होइनौँ।
होइन, तपाईँहरूलाई होइन विष्णुजी, तपाईँहरूलाई नेपाली जनताले पनि कसरी विश्वास गर्ने के? हेर्नुहोस् त, हिजोका दिनहरूमा ज्ञानेन्द्र साईको त्यो भाषण, मैले राजा ल्याउँदिन्न, रविन्द्र मिश्रले ल्याउँदिन्न, दुर्गा बासाले कहाँ विदेशमा पैसा लिने तस्करी गर्ने राजा नै हुन् भन्ने, फेरि अहिले चाहिँ राजा चाहियो भन्ने।
सुन्नु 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 न, हो हिजो उहाँहरूलाई तपाईँको छ उहाँहरू मात्रै होइन क्या, 3 करोड नेपाली जनतालाई नै यी राष्ट्रघातीहरूले, यी दलालहरूले, यी नेपाली जनता बेच्नेहरूले तपाईँको छ नि भ्रम छरेर राखेका थिए।
म पनि थिएँ भन्नु न। कहाँ छ रे भरम? कसरी छ रे?
छरेनन्, सुन्नुहोस् न, छर्या छैनन्, तपाईँहरू यही त तपाईँ गलत बुझ्दै हुनुहुन्छ, अहिले अझै पनि गलत भन्दै हुनुहुन्छ।
कसरी छ र ल भन्नु, ल ल ल भनिदिनुहोस् त, कसरी छ रे भ्रम, कसरी छ रे यिनीहरूले?
सुन्नुहोस् न, तपाईँको राजाले यो गरे ऊ गरे लुटे के गरे भनेर तपाईँको अनेक अफवाह फैलाए।
अहिले पनि भन्दैछन् सुन तस्कर गरे, गैडा तस्कर, मूर्ति तस्कर
ए सुन्नुहोस् न भने क्या, यिनीहरूकै आज सुन्नुहोस् न, यिनीहरूकै आज तपाईँको शासन सत्ता होइन, ल गरेको भए कारवाही गरेर देखाउ नि त।
हो,
हामी त तिमीहरूको कर्तुत हामी देखाउन सक्छौँ, हामीसँग एक एक हिसाब गरेर राखेका छौँ।
गर्छौँ भन्छन्।
भोलि नेपालमा राज संस्था ल्याइसकेपछि यिनीहरूलाई कुन किसिमको कारवाही गर्ने, को कुन किसिमको कारवाहीमा जाँदैछ, के हुँदैछ, त्यो हामीलाई थाहा छ होइन।
बनाइसक्नु भएको छ लिस्ट तपाईँहरूले?
मैले भने त आज बिचराहरू बोलाएको त्यही भएर होइन, हेर यिनीहरूलाई न भोग न तिर्खा न के, अनि भने त अरूले पनि बिस्तारै बोल्छन् क्या, थाहा छ बिचरा अनि गल्ती गरेको छ, अब जेलै जानुपर्छ, सजाय मैले भोग्नुपर्छ भन्ने उसले त बिचरा बोल्यो, त्यो चाहिँ अलिकति इमान्दार रहेछ अरूभन्दा।
वामदेवले त भनिसके, अब त हामी जेलै जाने होला राजा आएपछि। होइन, राजालाई जेल हाल्ने भन्दैछ नि।
ए राजा हामीलाई छोएर देखाओस् कस्तो राजा, महाराज धीराज सरकारलाई त कसैले तपाईँको छ नि त्यो छुने पनि आँट कसैले गर्यो भने त्यसको हात काटिदिन्छ।
महाराज राजलाई कसैले छुनै सक्दैन, सिधा नजर पारेर हेर्न सक्दैन।
किन छुने त? सुन्नुहोस् न, नेपाल र नेपालीको राजा हुन् यो, नेपाल र नेपालीको निमित्त फेरि तपाईँ कहाँ पूर्व पश्चिमतिर सुन्नुहोस् न भने क्या, कहाँ गयो कहाँ गयो?
होइन, पूर्व राजा भइसके, अहिले कहाँको राजा भने फेरि? राज खोइ शासन सत्ता शासन गरे खोइ सत्तामा त हुनु,
आज महाराज धीराज सरकार नेपाल र नेपालीसँगै हुनुहुन्छ सत्तामा।
सत्तामा हुनुहुन्न।
सुन्नुहोस् न, त्यही त यही भ्रम नेपाली जनतालाई भ्रम छरेर आज तपाईँको छ नि सत्ताबाट आउट गराएको थिए। आज नेपाली जनताले नै अब तपाईँको बुझेर चाहिँ राजालाई चाहिँ तपाईँको राजगद्दीमा ल्याउनुपर्छ भनेर तपाईँको अस्ति त्यत्रो भिड देख्नु भएन। देशव्यापी रूपमा तपाईँको स्वदेश तथा विदेशमा राजाको तपाईँको चर्चा, राज संस्था नेपालमा आवश्यक छ भनेर तपाईँले हेर्नुभएको छैन सामाजिक सञ्जालबाट।
हेर्नुहोस् त, हेर्नु न, राज संस्थाका पक्षधरहरूले यी फटाहरू खोलामा बगाइसकेको अस्तुका पछि लाग्ने यिनीहरूलाई तह लगाउनको लागि 15 गते समाजवादी मोर्चा सहितका टिम सडकमा उत्रिँदैछ। 11 गतेबाट त एमाले देशव्यापी आन्दोलन गर्दैछ।
बिचरा सुन्नुहोस् न,
तपाईँहरूलाई त अब 9 डाँडा कटाउने भन्दैछ।
सुन्नुहोस् न, नौडाँडा को काट्छ समयले देखाउँछ। हामी यो देश बचाउनको निमित्त आएका हौँ, राष्ट्र बचाउनको निमित्त आएका, राष्ट्र राष्ट्रिय र धर्म संस्कृति बचाउनको निमित्त। यिनीहरूले तपाईँको छ नि सङ्घीयताको नाममा टुक्राएको देशलाई फेरि एक बनाउन आएको देख्नु भएको छैन?
होइन, कहाँ टुक्रियो, कसरी टुक्रियो, कहाँ टुक्रियो?
आज तपाईँको 7वटा प्रदेशको नाममा तपाईँको राजनीतिक भागबन्डा तपाईँको
हिजो पनि त थियो नि 14 अञ्चल 75 जिल्ला भने त हिजै थियो त 14 अञ्चल।
ए सुन्नुहोस् न भने क्या, 14 अञ्चल 75 जिल्लामा तपाईँले कहाँ तपाईँको छ नि एउटा केन्द्रीय सरकार बाहेक तपाईँको कहाँ मन्त्री तपाईँको छ नि अर्को सभामुख के के भन्ने तपाईँको देख्नु भएको थियो? यो राजनीतिक भागबन्डा गरेर राख्ने थलो होइन यिनीहरूको बना होइन। यस्ता अनावश्यक कुरा नगर्नुहोस्।
होइन, संहिता खारेज गर्नुपर्छ त अहिले पनि भनिरहेछन् त, सत्ताधारीकै नेताहरूले भनिरहेछन् यो गलत छ, हामी सुध्रिनुपर्छ भन्दैछन्।
हेर्नुहोस्, होइन सुन्नुहोस् न, ए मैले भने त यिनीहरूले तपाईँको छ नि आफै गर्छन् आफै बोल्छन्, फेरि मैले गलत गरेछु गलत भनेछु भन्छन्। तपाईँको यिनीहरूले गर्ने नै यही हो। नेपाली जनताले यिनीहरूको तपाईँको 17-18 वर्षमा तपाईँको छ नि यिनीहरूको शासन भोगिसकेपछि यिनीहरू के को कस्तो भन्ने सबै कुरा चिनिसकेका छन्।
होइन, राजाको पनि त 240 वर्षसम्म शासन सत्ता सबै बुझिसकेका छन् नि। राजाले पनि त गद्दारी काम गरेर तल्लो लखटिएका हुन् नि।
ए तपाईँले बुझ्नुभयो त? सुन्नुहोस् न, राजाको 240 वर्ष शासन सत्ता तपाईँले बुझ्नुभयो, तपाईँले भोग्नुभयो।
हाम्रा बाबुबाजे हाम्रा पुर्खाहरूले भोगे, हामीले भोगेनौँ, हाम्रा पुर्खाहरूले त भोगे नि।
राजाले सुन्नुहोस्, राजाले शासन पुर्खाले, मैले भने सुन्नुहोस् न, बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे।
एकीकरण गरे, मान्छे मारेर गरे।
सुन्नुहोस्, कस्तो मान्छे मारेर भनेको के त्यो तपाईँको छ नि आफू सत्तामा पुग्न बनाएको।
किन मारे होइनन्? मान्छे मारेर नाकको 17 धार्नी बनाएनन्, 17 धार्नी नाक जम्मा गर्दाखेरि कति मारे होलान्?
फेरि तपाईँ किन तपाईँको कसो काट्यो, तपाईँको काट्यो?
नेपाली जनताको काट्यो।
सुन्नुहोस् न, जसले तपाईँको यो देशलाई एक बनाउन दिएन त्यसलाई तपाईँको गर्नु परेन। अहिले पनि तपाईँको नेपालमा राज संस्था ल्याउन कोही बाधक हुन्छ भने त्यसलाई पनि काट्न तपाईँको छ, त्यसको नाक काट्न पनि तयार छौँ, किनभने यो देश बचाउनु छ, नेपालको अस्तित्व बचाउनु छ।
फेरि काट्नको लागि तपाईँहरू खुकुरी नै लिएर आउनुहुन्छ त।
नेपाली हामीले भन्यौँ त महाराज धीराज सरकारले जसरी जनताको नासो जनतालाई दिएको थिए भनेर जानुभएको छ, त्यसरी नै फिर्ता भएन भने विचार गर्दा हुन्छ यी गणेहरूले, यी राष्ट्रघातीहरूले, यी दलालहरूले
के गर्नुहुन्छ? लखट्नुहुन्छ, बमै पड्काउनुहुन्छ क्या?
परेन। यिनीहरूले तपाईँको हिजो नेपाली जनतालाई बम बारुद बनाउन सिकाए होइन, त्यो बम बारुद बनाउनु त आज नेपाली जनताले फेरि बिर्सिया छैनन् नि। आवश्यक पर्दा यिनीहरूले जसरी यिनीहरूले तपाईँको सिकाएको थिए नि हिजो, त्यसरी नै यिनीहरूलाई नै हान्ने वातावरण हुँदैछ। तर जसरी होस् हामी यिनीहरू जस्तो अराजक होइनौँ, हामी यिनीहरू जस्तो आतङ्ककारी होइनौँ।
होइन, तपाईँहरू के जुन गणतन्त्रका पिता प्रचण्डजीबाट तपाईँहरू डराउनु भयो क्या, तर्सिनु भयो क्या हो तपाईँहरू?
को प्रचण्ड भने फेरि को प्रचण्ड,
गणतन्त्रका पिता
को पिता को माता? यहाँ देश लुट्नेलाई पिता माता भन्नु पर्ने तपाईँहरू अझै पनि।
चिन्नुहुन्न कहाँ लुटे, कसरी लुटे?
एउटा कुरो मलाई भन्नुहोस् त, तपाईँले यिनीहरूको व्यापार व्यवसाय एउटा मलाई देखाइदिनुहोस् त। छ तपाईँको एउटा हातमा तपाईँको 16-17 करोडको घडी तपाईँको छ नि, लाखौँ पर्ने जुत्ता तपाईँको छ नि, यिनीहरूको अयस आलम गाडी तपाईँको बङ्गालाहरू कहाँबाट आयो?
छैन।
के लुट्या, कसलाई लुट्या?
होइन, राजाको पनि त थियो नि, होइन राजाको पनि त थियो नि।
मैले भने त 200 तपाईँले अहिले भनेको तपाईँको छ नि बडा महाराज धीराज तपाईँको छ नि पृथ्वीनारायण शाहदेखिको तपाईँको सम्पत्ति हो नि त।
होइन, प्रत्यक्ष शासन 30 वर्ष थियो, हामीले पनि बुझेका छौँ राजाको।
सुन्नुहोस् न भने क्या, तपाईँले अहिले मलाई अझ रोक्नु भएको थियो होइन, मैले तपाईँलाई छ नि 240 वर्ष देश चलाएको भनेर तपाईँले भन्दै गर्दा मैले तपाईँको एउटा तपाईँलाई मैले एन्सर दिन खोज्दै थिएँ।
ल ल भन्नुहोस् त।
सुन्नुहोस् न, नेपालमा शासन भएको भनेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिदिनु भयो, त्यसपछि राजा महेन्द्रले तपाईँ काम गर्न थोरै पाउनुभयो, 10 वर्ष हाराहारी काम गर्न पाउँदा नेपालमा तपाईँको कुन किसिमको तपाईँको विकास निर्माण भएको थियो तपाईँहरूले पनि देख्नु भएको थियो होला।
गद्दारी काम पनि महेन्द्रले नै गरे।
फेरि त तपाईँहरू त्यही त यार, मलाई त कठै तपाईँहरू देख्दा पनि माया लाग्छ क्या, दया लाग्छ तपाईँहरू देख्दा क्या।
अनि त्यही राजा महेन्द्रले नै विदेशबाट ऋण ल्याउने बाटो खोल्दै होइनन्।
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई के के बोकेर
अनि देशका कल कारखानाहरू निजीकरण गर्ने अवस्था जुन काङ्ग्रेसले जुन माग पेश गर्यो अनि राजा ज्ञानेन्द्रले स्वीकृति गरिदिएका होइनन् भने।
ए सुन्नुहोस् न, कल कारखाना फेरि सुन्नुहोस् न भने बिचरा मलाई पहिला कुरो त तपाईँहरूदेखि नै माया लाग्छ हेर्नु है। तपाईँहरू नबुझिकन अनावश्यक इतिहास स्वीकारेका छौँ, इतिहास स्वीकारेका छौँ।
होइन, तपाईँहरू नस्वीकार्ने, तपाईँहरूले इतिहास नस्वीकार्ने। हेर्नुहोस् त, काङ्ग्रेसले निजीकरण गर्नुपर्छ भनेर एजेन्डा ल्याएपछि अनि महेन्द्रले चाहिँ ल ठिक छ त भनेर स्वीकृति दिइदिने, महेन्द्रले रोक्नु पर्दैन
सुन्नुहोस् न, राजाहरू सुन्नुहोस् न, मैले भने त राजाहरू कहिले पनि तपाईँको देश र जनताको विपक्षमा छैनन्।
किन छैन?
नेपाली जनताको चाहना भयो अनि देख्नु भएन।
हेर्नुहोस् त, हिजोका दिनमा त्यत्तिका कल कारखाना खोलेका थिए, 51% सबै दरबारमा आउँथ्यो, दरबारको ढुकुटी भर्नुपर्ने।
सुन्नुहोस् न, हो अहिले तपाईँले ऋणको कुरा सुन्नुहोस् न, मलाई थोरै बोल्न दिनुहोस् होइन, मलाई थोरै बोल्न दिनुहोस्। तपाईँले अहिले के अरे तपाईँको महेन्द्र सरकारको पालामा ऋण थियो भन्नुभयो होइन, कल कारखाना तपाईँको उद्योग धन्दा तपाईँको बाटो घाटो तपाईँको त्यही बेलामा विकास भएको हो।
विकास भयो तर रैती बनाएर विकास भयो। हेर्नुहोस् त, कल कारखाना खोले, कल कारखानाबाट फाइदा आएको जम्मै र आफ्नो ढुकुटीमा, सबै आफ्नो ढुकुटीमा, 51% आफ्नो ढुकुटीमा राख्थे।
कहाँ रैती? सुन्नुहोस् न, को रैती? नेपाली थिए, वीर गोर्खालीको सन्तान भनेर चिनाएको थिए। ए तपाईँहरू यही त भ्रम छरिदिनुहुन्छ यार। नेपाली जनता हिजो राजाको शासनमा वीर गोर्खाली भनेर चिनिन्थे, वीर गोर्खाली थिए। आज यिनीहरूले रैती त, आज रैती र ए सुन्नुहोस् न, रैती र दास, ए अँ तपाईँहरूले देख्नु भएको रहेछ नि त होइन।
वीर गोर्खाली त अहिले पनि वीर गोर्खाली हो नि नेपाली जनता। एउटा त्यो त इतिहास रचिसक्यो नेपालीले। वीर गोर्खाली त अहिले पनि वीर गोर्खाली हो नि नेपाली।
तपाईँको आज कामदार उत्पादन गर्ने देश बनाएर यिनीहरूले तपाईँको गरेर देख्नु भएन। रैती तपाईँको छ नि दास त यिनीहरूले बनाइराखेको होइन आज भने क्या। यस्तो भ्रम नछरिदिनु न प्लिज यार। सामाजिक सञ्जालबाट तपाईँहरूले जे हो यथार्थ बोलिदिनुहोस्। तपाईँको हामीले त राजाको, हामी राजाको प्रजा हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ, हामी वीर गोर्खाली हौँ, हामी राजाको तपाईँको छ नि त्यो रैती त तपाईँको छ नि केपी सेरे प्रचण्डका अघि पछि लाग्नेहरू देखियो क्या। उहाँहरूलाई पनि म के भन्छु थाहा छ, आउनुहोस् वीर गोर्खाली बन्नुहोस्।
होइन, उनीहरूले तपाईँहरूलाई भन्छन्।
सुन्नु न, स्कुलिङ त्यही छ उनीहरूको। तपाईँको नेताहरूले के छ थाहा छ, दिनमा 7वटा कुरो गर्यो भने लगभग लगभग तपाईँको 7वटै कुरो झुटो बोल्छ। स्कुलिङै त्यही छ, अब बिचराहरूले त्यही बुझेका छन्, त्यही सिकेका छन्।
तर विष्णु चाहिँ गणतन्त्रका नेताहरूले के भन्छन् भने यी राजा यी ज्ञानेन्द्रले सबैभन्दा गद्दारी भ्रष्ट काम फटा काम यिनले गरेका हुन्, त्यो भएर पनि यिनलाई लखटिएका हुन् भन्छन्। के हो त्यो?
हो होइन, सुन्नु न, होइन सुन्नु न, मैले भने नि फुलको आँखामा सुन्नुहोस् न, एउटा छ नि नेपाली एउटा गीत छ क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ क्या।
के हो आज प्रश्न पारिदिनुहोस् नेपाली जनतालाई, ल भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्। ल के छ? हजुर।
सुन्नु न, त्यो भनेको के तपाईँलाई थाहा छ? यी भ्रष्टहरूले तपाईँको, यी राष्ट्रघातीहरूले, देशद्रोहीहरूले तपाईँको छ नि नराम्रा काम, नहुने काम सबै गर्न यिनीहरूले जानेका छन्। अनि यिनीहरूले पनि अरूलाई त्यस्तै देख्छन्। तपाईँको महाराज धीराज सरकारले त्याग मात्र गर्नुभएको छ नेपाल र नेपालीको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त तपाईँको सधैँ त्याग मात्रै गर्नुभएको हो।
कहाँ के त्याग गर्नुभयो? के त्याग गर्नुभयो?
तपाईँ अरू केही नखोज्नुहोस् क्या। महाराज धीराज सरकारले जसरी तपाईँको छ नि जनताको नासो जनतालाई नै दिएँ भनेर जानुभयो, त्यो बेला तपाईँको छ नि कसले लखेट्या, कहाँ लखेट्या, खोइ कहाँ आन्दोलन थियो?
हजुर। अनि जनताले लखट्न लागेपछि जानु परेन त। जनताले आन्दोलन भएन त्यत्रो
नेपाली जनताको आन्दोलन थियो त्यो।
कहाँ अन्त?
तपाईँको छ नि यी विदेशीका दलाल भतुवाहरूको तपाईँको विदेशबाट किनेर ल्याएका सीमित नेपालीहरू थिए, यिनीहरूका तपाईँको सीमित चम्चेहरू थिए। त्यो बाहेक तपाईँको छ नि अरू सबै विदेशबाट किनेर ल्याएर तपाईँको नेपालमा चाहिँ यस्तो भयो यस्तो गरे भनेर तपाईँको भ्रम छर्नको लागि ल्याएका व्यक्ति।
त्यो आरोप त तपाईँहरूलाई नै अहिले लागिरहेछ नि, यी सबै भारतबाट चलेका हुन्, भारतीय दलालहरू भन्छन्।
ए सुन्नुहोस् न, मैले भने त यिनीहरूले भनेका कुराहरूमा कुनै पनि सत्य नै छैन, केही पनि छैन।
होइन, उनीहरूले होइन तपाईँले भने जे पनि सबै सही सत्य होइन, उनीहरूले भने सबै असत्य, यो कसरी हुन्छ?
यिनीहरूले जे पनि बोल्छन् क्या। हो, हामी सधैँ सत्य बोलिराखेका छौँ, सत्य गर्छौँ। र यी भ्रष्टहरूको तपाईँको छ नि, यी भ्रष्टहरूले जे कमी कमजोरी गरेका छन्, त्यो जे गल्ती गरेका छन् त्यो हामी नेपाली जनताबाट ल्याइरहेको छौँ।
भारतबाट मजाले उचालिनु भएको छैन?
मैले भने त हामी कहीँबाट पनि उचालेका छैनौँ।
भारतले कति दियो पैसा?
सुन्नुहोस् न, तपाईँ आज सुन्नुहोस् न, सुन्नुहोस् पहिला त्यो तपाईँको पैसाको पनि म दिउँला अहिले भन्छु होइन।
कति खानुभयो? पैसा कति खानुभयो?
पहिला तपाईँ कुन भूमिमा हुनुहुन्छ, हामी त्यो भूमि बचाउनको निमित्त यहीँबाट परिचालित छौँ। हामी कहीँबाट पनि छैनौँ। हामी कसैको तपाईँको छ नि गुलामी गर्ने, तपाईँको कसैको केही गर्नु हामीलाई छैन।
हेर्नुहोस् त, केही दिन अगाडि रविन्द्र मिश्रले भारतीय टेलिभिजनमा इन्टरभ्यू दिनुभएछ।
अनि सुन्नुहोस्,
भारतीय पत्रकारहरूले भनेछन् अब राजा नेपालमा आउँदै रहेछन्, कता फर्किन्छन्? पूर्व फर्किन्छन् कि पश्चिम फर्किन्छन् कि नेपालका हुन्छन् कि चाइनाका हुन्छन् कि भारतका हुन्छन्, कताका हुन्छन्, राजा कताका हुन्छन्?
राजालाई जता फर्किन मन लाग्यो त्यतै सुन्नुहोस् न, राजालाई जता फर्के राजा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, राजालाई राजा नेपालका हुन्, नेपाल तपाईँको यही भूमिका राजा हुन् होइन, नेपाल भूमिकै राजा हुन् राजामा तपाईँको महाराज सरकार।
त्यति भन्न नसक्ने राजा नेपालका हुन्छन् भन्न किन नसकेका? छाती खोलेर राजा नेपालका हुन्छन् किन भन्न नसकेका? किन लम्पसार पर्या? होइन, तपाईँले भने हुन्छ, तपाईँको नेतृत्व, तपाईँको आन्दोलनको नेतृत्व गर्नेहरूले राजा नेपालका हुन् भन्न नसक्नेले तपाईँले अनि हुन्छ भन्नुहुन्छ?
राजालाई जता फर्किन मन लाग्छ त्यतै फर्किन्छन्। ए सुन्नुहोस् न, मलाई कसले के भन्यो होइन क्या, म चाहिँ तपाईँको छ नि म के बोल्छु र तपाईँको के हो सत्य भनेर तपाईँको छ नि जनतालाई बुझाउने मान्छे हो।
म तपाईँलाई बारम्बार भनिरहेको छु त, राजा नेपालका हुन्, नेपालपट्टि नै फर्किन्छन्, नेपालीपट्टि नै फर्किन्छन्। र तपाईँको छ नि
हो, यही भाषा यही अलि जुन तपाईँहरूको जुन आन्दोलनको नेतृत्व गर्नेहरूले कि भन्न किन सक्दैनन्?
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, रविन्द्र मिश्रले सुन्नु न, रविन्द्र मिश्रले के बोल्नुभयो, तपाईँको अर्को कसले के बोल्यो, मलाई त्यो मतलब छैन।
रविन्द्र मिश्रले किन भन्न नसके? लाज लाग्यो हो क्या उहाँलाई?
मैले जे बुझाएको छु त्यो नेपाल र नेपालीको राजा हो, नेपालमै फर्किन्छन्, नेपालपट्टि नेपाल र नेपालीलाई माया गरेर बस्छन्। अर्को तपाईँलाई पैसाको कुरो जोड्दै हुनुहुन्थ्यो होइन, पैसाको कुरो चाहिँ अस्ति तपाईँले देख्नुभयो नि, राजावादीहरूको आन्दोलन तुहाउनको निमित्त यी गणेहरूले, यी दलालहरूले देख्नुभयो नि, डलर र भारूमा ल्याएर नेपाली जनतालाई फेरि तपाईँको, हजुर
होइन, भारत त तपाईँहरूकै होला, भारत त तपाईँहरूकै होला
फेरि तपाईँ यार कस्तो तपाईँहरू कुन सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरूले के बोले कसो गरे, यिनीहरूले के त्यो जाँदै नजानुहोस् न प्लिज यार।
होइन, भारतबाट चल्या भन्छ नि त तपाईँले, त्यही भएर भारत तपाईँको होला भने क्या।
यिनीहरू यस्ता दलालहरूको कुरा गरेर हुन्छ यार, हो कि न?
हो हजुर।
तपाईँको सुन्नुहोस् न, मैले फेरि पनि भन्दैछु क्या, राजावादीहरूको आन्दोलन तुहाउनुको निमित्त उनीहरूले तपाईँको
ए तपाईँको मतलब के राजावादीको यो 15 गतिको आन्दोलन तुहाउनको लागि जुन लखट्नको लागि गणतन्त्रका नेताहरूले ल्याएका पैसा हुन्?
15 गते र 9 गतेको, सुन्नुहोस् न, 15 गते र 9 गतेको आन्दोलन तुहाउनुको निमित्त यी दलालहरूले नेपाली जनतालाई फेरि मासु र रक्सीमा तपाईँको भुलाएर तपाईँ नेपाली जनता विरुद्ध तपाईँको छ नि राष्ट्र र राष्ट्रियता विरुद्ध बोल्नको लागि लिएर आएको पैसा।
होइन, अझै पनि नेपाली जनता मासु भातमा बिक्छन् र अझै पनि नेपाली जनता मासु भातमा बिक्छन् भने।
अब लास्टमा तपाईँको के सुन्नुहोस् न, सुन्नुहोस् न, होइन क्या मान्छे तपाईँको के छ भने तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने एउटा टोलमा तपाईँको छ नि अहिले हाम्रो नेपालीहरूलाई परिराखेको सबैलाई राजा चाहियो होइन।
हजुर।
आज यिनीहरूका कार्यकर्ताहरू त सबै राजा चाहियो भनेर तपाईँ लागिसके, यी नेताहरू मात्रै बाँकी हुन्। अब तपाईँको फेरि पनि के छ भने तिमीलाई यो समस्या छ लाउ यो गर भन्ने तपाईँको अझै पनि भुल्याउने त्यो वातावरण मात्रै हो यिनीहरूको। यिनीहरूलाई तपाईँको को के चिनिसकेका छन्। अब त नेपाली जनताले मलाई लाग्छ होइन यिनीहरूले पैसा दियो भने पनि खाइदिन्छन् तर राजा चाहियो भन्न छोड्दैनन् क्या, त्यो अवस्थामा नेपाली जनता पुगिसकेका छन्। यस्ता दलालहरूको कुरा नगरौँ होइन, यिनीहरू मान्छे नै होइनन्, पशुहरू हुन्।
अब के त राजा आउँछन् त 15 गतेपछि राजा आउँछन्,
राजा तपाईँको छ नि राजा आउँछन् होइन, राजा आइसके राजगद्दीमा राख्न, राजगद्दीमा बस्न चाहिँ केही समयभित्र राजा तपाईँको राजगद्दीमा जाँदैछन्, बस्दैछन्।
15 गतेपछि के आउँछ? कहाँ आइसक्यो? 15 गतेपछि त्यो दिन हेरिन्छ। 15 गतेपछि
हे तेरका मैले भने त तपाईँ लेखेर राख्नुहोस् न यार,
होइन, 15 गतेपछि 16 आउँछ रे, राजा कहाँ आउँछ?
सुन्नु न, 16-17 के आयो थाहा छैन क्या, त्यो आउँछ त्यो आउने कुरा आइरहन्छ, हिसाब किताब त्यो फरक विषय भयो। तर नेपाल र नेपालीको शासन गर्नको निमित्त महाराज धीराज सरकार तपाईँको राजगद्दीमा तपाईँको छिटै आउँदै हुनुहुन्छ। नेपाल र नेपालीको तपाईँको मनमुटीमा राजा आइसक्यो।
कसले ल्याइदिन्छ? कसले ल्याइदिन्छ राजगद्दी? कसले कहिले ल्याउने?
नेपाली जनताले, तपाईँ हामीले, तपाईँले पनि भ्रम छर्न नछोड्नुहोस्, यो छोडिदिनुहोस् क्या, भ्रम नछोड्नुहोस् अब छिट्टै।
कहिले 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 दिने? कहाँबाट ल्याउने?
सुन्नुहोस् न, सबै कुराको तपाईँको छ नि
गोर्खा के अरे आज पोखरा जानु के अरे गोर्खा जानुमा त गोर्खाबाट काठमाडौँ ल्याउने,
फेरि तपाईँहरू त्यही त तपाईँहरूसँग यही त सुन्नुहोस् न, सुन्नुहोस्, मलाई चाहिँ तपाईँहरूप्रति मलाई एउटा कुरो के चाहिँ माया लाग्छ भने
निर्मल निवासबाट नागार्जुन पुर्याउने। हजुर।
यो तपाईँको छ नि मलाई लाग्छ तपाईँको यो बोली अनुसार चाहिँ गणतन्त्रको तपाईँको छ नि मिठै तपाईँहरूले तपाईँको यो नुन चाख्न पाइरहनु भएको छ।
होइन, हामीले त्यसो नुन चाखेको छैन, बरु त तपाईँहरूले चाहिँ नुन चाख्नु भएको छ अरे, डोका डोका आउँछ अरे, माथि दरबार र खोलो बग्छ अरे।
सुन्नु न, होइन त्यही त त्यो अस्ति तपाईँहरूलाई पनि भागबन्डा लाउँथ्यो कि तपाईँहरूलाई त पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो, तर बाह्र भाइले चाहिँ भेट्थ्यो होला त्यो 25 करोड तपाईँको छ नसमात्य जफन्द भए तपाईँको यही यस्तै तपाईँको ल्याउने अनि बाह्र भाइ जस्ता तपाईँको बाह्र भाइका छेउछाउ घुम्नेहरूले चाहिँ तपाईँको छ नि त्यो खाने अनि नेपाली जनतालाई अझै पनि
होइन, पैसा खोलो पकाउँछन् गणतन्त्रका नेताहरूले,
लुटेर राखेको छ यिनीहरूलाई। के भयो त अब तपाईँको सुन्नुहोस् न, यिनीहरूलाई तपाईँको कतिसम्म लुटे भन्ने कुरा त यिनीहरूले अब यो नोट चेन्ज हुन्छ, नोट चेन्ज भयो भने तनाव हुन्छ भने यिनीहरूले सुनसहित किनेर आफ्नो घर जग्गा तपाईँको छेउछाउ चाहिँ गाडेर राखिसक्यो अरे क्या,
कहाँ लुटे? गाडेर राखिसकेर आउँछ।
सुन किनेर क्या, सुन त चेन्ज हुन्न नि त, त्यो अवस्थामा पुगिसक्यो। अब बिचरा तपाईँहरू देख्दा मलाई माया लाग्छ, हेर्नुहोस् होइन, यो तपाईँहरूले पनि
अब के छ? अब राजा आएपछि के हुन्छ त अवस्था?
राजा आएपछि यी दलालहरूले तपाईँको आज जसरी देश र जनतालाई लुटेर तपाईँको थुपारेको कालो धनहरू छ नि, यिनीहरूको कालो कर्महरू छ नि, सबै तपाईँको छ नि राष्ट्रियकरण गरेर
हजुर, कसरी राष्ट्रियकरण गर्नुहुन्छ?
त्यो त पर्खिनुहोस् न यार, सबै कुरो मैले अहिले तपाईँलाई भनेँ भने सुन्नुहोस् न, सुन्नुहोस्, कसको हातमा आज नेपाल र नेपालीको हातमा छ शासन सत्ता गर्ने मान्छे तपाईँको सही थियो भने ल हाम्रो महाराज धीराज सरकार जसरी यसरी सडकमा हिँडेर देखाइदिउँ त, यिनीहरू जहाँ हिँड्यो त्यहाँ चप्पल खान्छन्, जहाँ हिँड्यो तपाईँको छ नि त्यहीँ तपाईँको गाली खान्छन्, जहाँ गयो तपाईँको त्यहाँ मुर्दाबाद र तपाईँको छ नि कुन निकेको नारा लाग्छ, राजा जहाँ गयो त्यहाँ हाई हाई।
शासन सत्ता कसको हातमा छ तपाईँलाई थाहा छ कि नै? गणतन्त्रका नेताहरूले, विष्णुजी, गणतन्त्रका नेताहरूले के भन्दैछन्? पूर्व राजा ज्ञानेन्द्रलाई सेवा सुविधासहित के अरे के भन्छ नागार्जुन पुर्याइएको छ, राखेका छौँ।
फेरि पूर्व चाहिँ सुन्नुहोस् न, पूर्व चाहिँ नभन्नुहोस् न क्या,
यदि राजाले धेरै चामक चुमुक गर्ने भने हात लम्काउन आँखा चम्काउन थाल्यो भने लखट्छौँ हामी यहीँबाट, नेपालबाटै लखट्ने रे।
विचार गर्दा हुन्छ यो गणेहरूले, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो गणेहरूले विचार गर्दा हुन्छ।
थाहा छैन टाउका काटिएका।
सुन्नुहोस् न, टाउको त मान्छे मार्राहरूले तपाईँको छ नि नेपाली जनतालाई मार्राहरूले टाउको काट्ने यो धाक धम्की दिने हो क्या।
राजालाई होइन, हामी राजावादी युवा र राजावादी विष्णुलाई मात्र छोएर छुन सक्ने तागत राखे गण्यो। तिमीहरूको के हालत हुन्छ, तिमीहरूले भाग्ने मौका पनि पाउन्न,
होइन, खुट्टै उचाल्न सक्दैनन् उनीहरू, डराउँछन् उनीहरू।
भाँचिदिन्छौ। सुन्नुहोस्, नेपाल र नेपालीलाई सधैँ पनि भुङ्ग्रोमा राख्ने यी दलाल।
तपाईँलाई थाहा छ उनीहरू बम बारुद चलाएर आएका हुन्। तपाईँहरू जिन्दाबाद सडकमा जिन्दाबाद जिन्दाबाद भनेर टेर्छन् यिनीहरूले, विश्वास लाग्छ?
सुन्नुहोस् न सुन्नुहोस्, तिनीहरूले तपाईँ सुन्नुहोस् न सुन्नुहोस्, बम बारुद हानेको यिनीहरूले होइन क्या।
कसले हाने त?
यिनीहरूले त तपाईँको बम बारुद हान्नलाई सिकाए होइन, तर बम बारुद हान्ने मान्छे चाहिँ हामीसँग छन्। अब त्यो बम बारुद यिनीहरूसँग जान्छ क्या, यिनीहरूलाई हान्ने हो, तर हामी यिनीहरू जस्तो अपराधी होइन।
कहाँबाट भारतबाट ल्याउनु भयो क्या? भारतबाट तस्करी गर्नुभयो क्या तपाईँहरूले?
तपाईँहरू त्यही त तपाईँको छ नि, तपाईँले किन भारत मात्रै देख्नुहुन्छ भन्नु त?
होइन, योगी आदित्यनाथको फोटो छ
अनि योगी आदित्यनाथ नेपाली तपाईँको छ नि हिन्दू धर्मको गुरु हुन्,
गुरु, अनि आन्दोलनमा किन ल्याए? फोटो चाहिँ किन टाँसे?
कहाँ कहाँ देख्नुभयो आदित्यनाथ तपाईँले?
फोटो किन ल्याए?
फोटो त कसैले लिए होला, आदित्यनाथ मन पराउने मान्छेले बोक्यो होला। अहिले माओ र लेलेनको फोटो चाहिँ यिनीहरूले तपाईँको भित्ता टाँस्ने, तपाईँ कार्यालयमा टाँस्ने, हुँदा हुँदा तपाईँको मन्त्रालयमा टाँस्ने, माराधिराज सरकार कस्तो सिद्धान्त यिनीहरूको सिद्धान्त सुन्नु न,
होइन, उनीहरूको त सिद्धान्तले जुन योगी आदित्यनाथसँग त अहिलेका राजाले मजाले भेटेर चिया नास्ता खान्छन् रे,
खान्छन् त, सम्बन्ध छ खान्छन्, यिनीहरूको सम्बन्ध छैन।
वर्ष वर्ष नेपालको खिर लिएर जान्छन्।
आज सुन्नु न, आज तपाईँको आज यो देशको प्रधानमन्त्रीको पनि फोन उठ्दैन योगी आदित्यनाथलाई फोन हान्दाखेरि। सम्बन्ध तपाईँको बनाउन जाने राजा ज्ञानेन्द्रले बनाउन जाने, राजा ज्ञानेन्द्रले तपाईँको छ नि, राजा ज्ञानेन्द्र उहाँको सम्बन्ध थियो।
त्यही भएन भारतको बुइतिर चढे होइन, सम्बन्ध बनाउन जाने त्यसपछि चढे।
हामी कसैको सुन्नुहोस् सुन्नुहोस् न, फेरि तपाईँ फेरि तपाईँहरू बाङ्गिहाल्नुहुन्छ क्या। तपाईँको यो गणतन्त्र भने नै बाङ्गिने कुरो रहेछ होइन। अनि गणतन्त्रका छेउछाउ तपाईँको नेताहरूको छेउछाउ तपाईँको क्यामेरा स्यामेरा बोकेर हिँड्ने र तपाईँ खिच्ने पनि बाङ्गिने तन्त्र हो यो होइन। तपाईँहरूले जे पनि भन्नुहुन्छ, तर मैले भने नि हामी कसैको बुइ चढेर होइन क्या। आज नेपाल र नेपालीलाई आवश्यक छ।
के त नेपाली जनता स्वतःस्फूर्त नेपाली जनता सडकमा उत्रिएका छन् राजा ल्याउनलाई, राजा आओ देश बचाऊ भन्दैछन्।
अनि अस्ति तपाईँले सुन्नुहोस् न, यो काठमाडौँ, ललितपुर र भक्तपुरको तपाईँको छ नि जनताको मास तपाईँले देख्नु भएन?
कति 11,800 थियो अरे,
ए तपाईँ के आँखामा पट्टी बाँध्न जानुभएको थियो?
ड्रोनबाट गने अरे एकजना व्यक्ति, कसले ड्रोनबाट गने अरे?
कसले कसले गर्यो?
खै एकजना सामाजिक संस्थामा भन्दै थिए,
कुन त्यो एउटा त्यो कपुत एउटा छ नि, त्यो दलालले भने,
खै कसले भन्यो होला नि, तपाईँको भाषामा दलालै होला नि।
दलालहरूले छ अरे। सुन्नु न सुन्नुहोस् न, दलालहरूले भने, देशद्रोहीहरूको तपाईँको छ नि पुच्छरहरूले भने, त्यो कुन्नी नेताहरूको चाहिँ तपाईँको त्यो आचीलाई पनि चन्दन मारेर लाउनेहरूले भने।
होइन, गाडीभित्रका चाहिँ नगने अरे, गाडी बाहिरका सबैका टाउको गने अरे। 11,000 त्यही 800-900 थियो अरे।
फेरि सुन्नुहोस् न सुन्नुहोस् क्या, 11,000 होइन क्या, 11 लाख हो। सुन्ना त्यो तपाईँको छ नि उसले सुन्ना हटायो, त्यो गदा कुन चाहिँ गदा हो होइन, मैले भेटेँ भने त त्यो गदालाई मैले जहाँ भेटेँ त्यहाँ तपाईँको छ नि म यिनीहरू जस्तो अराजक होइन हातपात त गर्दिनँ, तर एकचोटि मुखा थुक्न मन छ मलाई, त्यो सुन्ना तैँले किन छुटाइस् भनेर होइन। अब यसले या कसले के बोले कहाँ
अब के त 15 गते कति आउँछन् त मान्छे?
स्वतः स्फूर्त रूपमा नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त हेर्दै जानुहोस् न क्या।
अस्ति चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ 11 लाख भन्नुहुन्छ, अरूले भन्छन् 11,000 भन्छन्, कतै 11 जना त आउने हुन् कतै।
तपाईँ सुन्नुहोस् न सुन्नुहोस् यार, त्यही त तपाईँहरू 11जना तपाईँहरू छ नि, 11जना तपाईँले 11जना देख्नुहोस्, एकजना देख्नुहोस्, तपाईँको 11,000 देख्नुहोस्, 11 लाख देख्नुहोस्, हामीलाई त्यो मतलब भएन। तर स्वतः स्फूर्त रूपमा तपाईँको छ नि काठमाडौँ आएको जनताले देख्दाखेरि तपाईँको छ नि यहाँ तपाईँहरू सम्पूर्ण कुराहरू ठप्प भएर तपाईँहरू बल्ल थाहा पाउनुहुन्छ क्या।
अब त्यो जुन 15 गते जुन निर्णायक आन्दोलनमा तपाईँहरू उत्रिँदै हुनुहुन्छ, विपक्षी दलहरूले पनि त्यसरी नै आन्दोलनको तयारी गरेका छन्।
हो, विपक्षी होइन क्या, दलालहरू भन्नु नि यार, त कहाँ दल, हामी दल हो, हामी त दल होइन। दलको नाममा देखिया दलालहरूले तपाईँको छ नि नेपाली जनतालाई
तपाईँहरूको विरुद्धमा आन्दोलन गर्दैछन् उनीहरूले, कसरी प्रतिकार गर्नुहुन्छ तपाईँहरू, कसरी उत्रिनुहुन्छ सडकमा?
सुन्नुहोस् न सुन्नुहोस् न, हामी विरुद्धमा होइन क्या, हामी विरुद्धमा होइन क्या, तपाईँ फेरि अझै पनि भ्रममा हुनुहुन्छ क्या।
उनीहरूले के भन्दैछन्? यी राजावादीहरू हामी निस्केको दिन यिनी सब दुलाभित्र छिर्छन् भन्छन्, मुसाका दुलाभित्र।
को दुलोभित्र सुन्नु न, दुलोभित्र त को छिर्छ त्यही दिन तपाईँहरूले देख्नुहुन्छ।
तपाईँहरू
यो दलको नाममा देखिया दलालहरू मात्र तपाईँको छ नि देश लुट्ने भ्रष्टाचार गर्ने यी दलालहरूले मात्र, यी दलालहरू मात्र हुन्। यिनीहरूका पछाडिका कार्यकर्ता आज हामीसँग छन्, यिनीहरूले कार्यकर्ता भन्नेहरू तपाईँको आज नेपाली बन्नको निमित्त हामीसँग आछन्, अब कार्यकर्ता होइन हामी नेपाली बन्छौँ भनेर आइसकेका छन्। हुँदा हुँदा तपाईँको ठुला भन्ने नेताहरू पनि तपाईँको ढोग्न पुगिसकेका छन्, शरण पुगिसकेका छन्। यिनीहरूलाई त तपाईँको के हो नि,
एकचोटि त 15 गते दुलाभित्र पस्ने पालो कसको त? तपाईँहरूको कि गणतन्त्रका नेताहरूको?
दलालहरूको, देशद्रोहीहरूको, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, तपाईँको छ नि सङ्घीयताको नाममा देश टुक्राउनेहरू, भ्रष्टाचारीहरू, अपराधीहरू, आतङ्ककारीहरू, सुन्नुहोस् न भने यिनीहरू दुलोभित्र छिर्दैछन्।
भ्रष्टाचार के त भ्रष्टाचारीले कसले लाम ठोक्छन् भाग्छन्? अब
तपाईँहरूलाई बरु कहाँ कुन दुलोमा छिर्छन् तपाईँको छ नि हामीले पनि देख्यो भने जानु खिच्नु भनेर देखाइदिउँला, त्यो अवस्था छिर्छन्।
दुलो थाहा छ क्या हो तपाईँलाई?
होइन, हामीलाई सुन्नुहोस् न, यिनीहरू दुलो त अब यिनीहरूले आफ्नै घरमा बङ्कर सङ्कर खनेर पनि राखिसकेका छन् हेर्नु लुक्नलाई। अनि तपाईँको छ नि माथि हेलिकप्टर ल्यान्ड गर्नलाई तपाईँको छ नि हेलिकप्टर राख्ने पनि बनाइसकेका छन्। जनताले तपाईँको खेदे भने भाग्ने ठाउँको लागि त उनीहरू तयारी भएर बसिसकेका छन् यी दलालहरू।
हजुर,
यिनीहरूले अझै पनि नेपाली जनतालाई भ्रम छर्न खोजेर हामी चाहिँ तपाईँको भ्रम छरिनौँ, हामीलाई केही पनि यिनीहरूले जति छरे पनि हामीलाई केही पनि नापिन्न क्या। यिनीहरू त तपाईँको छ नि
तपाईँहरू आफ्नो अडिगमा हुनुहुन्छ होइन?
देश बचाउन आएको युवाहरू हो हामी, बुझ्नुभयो नि। हामी के तपाईँको देश लुट्न आएको तपाईँको यी दलालहरूलाई तपाईँको छ नि यी दलालहरूले जे
होइन, राजा आएपछि के प्रधानमन्त्री केही पद पाइन्छ कि भन्ने पछि लाग्यो होला,
हेत्तेरिका। सुन्नुहोस् न, त्यो भोलि तपाईँको सुन्नु न, मलाई त केही पनि चाहिएन।
त्यही भन्छन्।
म देशमा राजा ल्याउन पाएँ भने नेपाली जनता तपाईँको सुख शान्ति होइन।
हजुर, राजा ल्याउन पायो भने खुट्टा ढोग्न जान्छु, रैती बन्छु।
सुन्नुहोस् न, त्यही फेरि तपाईँ यार यो गणतन्त्रको नुन होइन, अनि गणतन्त्रको तपाईँ गणतन्त्रवादीको नेताको स्कुलिङै तपाईँको खतरा रहेछ होइन, त्यो तपाईँहरूमा पनि प्रभाव परिरहेको रहेछ। पहिला कार्यकर्ता हुनुहुन्थ्यो के थियो, अहिले पनि हुनुहुन्छ कि सुन्नुहोस् न, मलाई थाहा छैन।
होइन, हामी केही पनि, हामी स्वतन्त्र हो, हामी निष्पक्ष हो।
सुन्नु न, रैती होइन क्या, हामी वीर गोर्खाली बन्नको निमित्त राजा ल्याउँदैछौँ, हामी राजाको प्रजा बन्न खोज्दैछौँ। हामी त तपाईँको सेरे केपी प्रचण्डको रैती होइनौँ नि, सेरे केपी प्रचण्डको झोले होइनौँ नि त हामी। हामी यो राष्ट्र बचाउनको निमित्त राष्ट्रिय झन्डा बोकेर नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त हाम्रो धर्म संस्कृति र तपाईँको छ नि नेपाल देश बचाउनको निमित्त आएका युवाहरू हौँ। हाम्रो त शरीरमा एक थोपा रगत र तपाईँको एक मुठी सास रहन्जेल पनि यी भ्रष्टहरूको विरुद्धमा हामी लागिरहन्छौँ। तर हामी तिमीहरू जस्तो आतङ्ककारी होइनौँ, हामी तिमीहरू जस्तो भ्रष्टाचारी होइनौँ। यो राजाले बनाएको मुलुक हो र जसरी महाराज धिराज सरकारले जनताको नासो जनतालाई दिए भनेर गएका थिए त्यसरी नै दिएनौ भने हामीलाई देश बचाउनुको निमित्त हात हतियार उठाउनु पर्ने वातावरण तिमीहरूले सिर्जना नबनाऊ। हामीले यिनीहरूकै विरुद्धमा सुन्नुहोस् न, हिजो राजाले के गरेका थिए?
सहज तरिकाले बाटो खोलिदियो होइन?
शासन सत्ता सबै आफ्नो हातमा हुँदा जनता मारे।
किन नमारे? मारे नि,
सुन्नुहोस् न, कहाँ मारे क्या?
मारे।
सुन्नुहोस् न, फेरि यो स्कुलिङ
हेर्नुहोस् त, प्रहरी परिचालन गरे, सेना परिचालन गरे, अन्तमा केही हात नलागेपछि ल म जान लागेँ भन्न।
त्यो त जनताको सेफको लागि, सुन्नुहोस् न, जनताको सुरक्षाको लागि, तपाईँको जनताको सुरक्षाको लागि।
हेर्नुहोस् त, 20,000 भन्दा बढी पक्राउने जेलमै हालेका थिए, अनि लाखौँ मान्छे
अनि के जेल हाले मालेको थिए?
स्कुलमा हुलेका थिए।
कहाँ हुल्याएको थिए क्या? यस्तो सुन्नुहोस् न, फेरि जनताहरूलाई सेफ यो दलालहरूले तपाईँको यो दलालहरूले अब सक्छन् तपाईँहरूलाई होइन, सुरक्षित हुनुहोस् भनेर तपाईँको छ नि जनताको सुरक्षाको लागि पुलिस प्रशासन खटाइएको थियो त्यो बेलामा।
किन हुलेका थिए? स्कुलमा जनतालाई हुलेका थिए, 20,000 भन्दा त बढी त हिरासतमै हालेका थिए। अनि नेपाली जनतालाई मार्नको लागि खटाइएको थियो, हानेका थिए, सेनाले हानेको थियो, प्रहरी हानेको थियो, दुई तर्फी झडप भएको थियो।
के गोली हानेको थिए? गोली हानेको थिए? बन्दुक हानेको देखाएको थिए? कहाँ हाने? त्यो कहाँ ट्रेनिङमा? सुन्नुहोस् न, ट्रेनिङमा हाने? सेनाको ट्रेनिङमा तपाईँको छ नि सेनाले बन्दुक हाने।
होइन, ट्रेनिङमा हानेन, ट्रेनिङमा किन हाने?
अनि कहाँ हाने? जनता भाटा हाने?
किन भएन? आन्दोलन हुँदाखेरि त्यतिखेर हानेन,
कहाँ हाने क्या? तपाईँ यस्तो अराजक अनावश्यक कुरा नगरिदिनुहोस् न यार।
किन भएन? हेर्नुहोस् त, राजाले पनि आफ्नो पावर पाउँछ प्रयोग गर्नुभयो होइन र भने 20,000 भन्दा बढीलाई त हुलेका थिए, हिरासतभित्रै हुलेका थिए, प्रत्येक जिल्ला जिल्लामा स्कुलभित्र चाहिँ सेना परिचालन गरेर हुलेका थिए नेपाली जनताहरूलाई।
कहाँ गरे? होइन कहाँ? सुन्नुहोस् न, ल सुन्नुहोस् न, हिरासतमा राखे मारे के मारे? सुन्नुहोस् न, हुले यिनीहरूले जस्तो तपाईँको छ नि तपाईँको स्कुलको बसमा बम हाने, तपाईँको सार्वजनिक बसमा बम हाने, मठ मन्दिर भत्काए, पुजारी मारे, किरे पुत्री तपाईँको किरे पुत्री सहितलाई मारे यिनीहरूले, पण्डित मारे, मार्ने त यिनीहरू होइन, यी आतङ्ककारीहरू होइन।
होइन, उनीहरूले जातीय विभेद गर्ने, एकअर्काप्रति हिंसा गर्नेहरूलाई मारे आउँ भन्छन् यिनीहरूले।
कस्तो जातीय विभेद कहिले छ? जातीय विभेद त अहिले छ, धर्ममा विभेद अहिले छ, धार्मिक सहिष्णुता चाहिँ अहिले छैन। हिजो सबै कुरा नेपाली जनता मिलेर बसेका थिए। माथिल्लो घरको बाहुन भनेर तपाईँको छ नि, माथिल्लो घरको बाहुनलाई समस्या परेर तल्लो घरको तामाङ दाइले पनि तपाईँको छ नि कहाँ थाप्थ्यो?
होइन, जातीय विभेद गर्ने तपाईँहरू नै होइन, लैङ्गिक हिंसा बढाउने तपाईँहरू नै होइन, राज संस्था नै होइन। हेर्नुहोस् त, एउटा राजाको जुन जेठो सन्तान बनेकै कारण चाहिँ राजा बन्नु, जेठी छोरी बने चाहिँ राजा बन्नु पर्दैन।
फेरि सुन्नुहोस् न, कहाँ सुन्नुहोस् न, राजालाई सुन्नुहोस् न, अधिकार तपाईँको छ नि राजा, सुन्नुहोस् न, राजाले बनाएको देशमा तपाईँको जेठो सन्तानले नै पाउँछ क्या।
अनि छोरीलाई चाहिँ राजा नबनाउने, छोरालाई चाहिँ राजा बनाउने। छोरीलाई किन नबनाए? छोरीलाई किन नबनाए? अनि छोरी चाहिँ सन्तान होइन, छोरी चाहिँ रगत होइन,
कसले सन्तान होइन भनेको छ? सन्तान होइन भनेर कसले भनेको छ?
अनि किन नबना तपाईँले?
उनीहरूले पाउनुपर्ने सम्मान पाएको थिएनन्। जोसँग क्षमता छ तपाईँको त्यसैलाई दिने होइन। यस्ता अनावश्यक कुरा नगरौँ होइन। अब मैले तपाईँलाई फेरि पनि भने
ठिक छ, उसो हामी अन्तिममा छौँ। अब 15 गतेपछि के हुन्छ र नेपाली जनताहरूलाई के भन्नुहुन्छ, कसरी बुझाउनुहुन्छ नेपाली जनतालाई?
15 गतेपछि होइन, 15 गतेपछि होइन, 15 गतेपछि जमलबाट यी दलालहरू विरुद्ध, राष्ट्रघातीहरू विरुद्ध स्वतन्त्र राष्ट्रवादी युवाहरू, राजभक्त युवाहरूले यी गणेहरूलाई तपाईँको छ नि हाम्रो पावर के हो, अब नेपाली जनता कसरी सडकमा उत्रिँदैछन् भनेर भोलि हामी 9 गते 1 बजे जमलबाट हामीले एउटा बाइक र्याली के अरे र्याली कार्यक्रम, पैदल र्याली कार्यक्रम राखेका छौँ।
ल
त्यो र्यालीमा पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र हामी 15 गते, यो हाम्रो तपाईँको 15 गतेको तयारीको कार्यक्रम पनि हो भोलिको कार्यक्रम, र 15 गते यी दलालहरू विरुद्ध लड्नको निमित्त, राष्ट्रघातीहरू विरुद्ध लड्नको निमित्त तपाईँको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई काठमाडौँ केन्द्रित हुन आह्वान पनि गर्न चाहन्छौँ। यो देश सकिसक्यो, देश रहेन। हिजो तपाईँ हामी जन्मेको जस्तो र तपाईँ हामीले भोगेको जस्तो देश छैन। अब देश यिनीहरूले राजालाई जसरी पूर्व राजा बनाएको थिए त्यसरी नै नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन्। धर्म बेच्नेहरूले सबै सिद्धाइसके, नेपालीलाई भुटानी बनाउनेहरूले सबैले सिद्धाइसके। अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट नेपालको झन्डा लिएर पार्टीको झन्डा त्याग्नुहोस्, पार्टीको झन्डा थाती राख्नुहोस्। पहिला नेपाल बचाउँ, नेपाली बचाउँ, त्यसपछि भोलि तपाईँहरू राजनीति गर्नुहोस्। हामीलाई त राजनीतिमा आउनु पनि छैन, गर्नु पनि छैन, राजनीति गर्नु होला तपाईँहरू, तर अहिले राष्ट्र बचाउनुको निमित्त राष्ट्रिय झन्डा बोकेर सडकमा आउनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।